हामीले राजनीति गरेका छौँ कि राजनीतिको नाममा अरू पार्टीमा दासत्व स्वीकारेर अगाडि बढेका छौँ। अब केलाउने बेला आयो होला नि त। यो अहिले विगतको शासन पद्धतिलाई ढालेर गणतन्त्र राज्य व्यवस्था मात्र नभइकन यो विश्व आधुनिक युगमा अगाडि बढिसक्यो। आज अमेरिकामा भएको घटना संसारभरि एक मिनटमा थाहा हुन्छ। आज नेपालमा भएको घटना संसारभरि एक मिनट थाहा हुन्छ। त्यो टेक्नोलोजी दुनियाँले त्यत्रो विकास गरिसकेका छ। त्यसो हो भने आज यत्रो लामो सङ्घर्ष बावजुद पनि हेरौँ न हामी हरेक राजनीतिक घटनाक्रममा, चाहे नेपाल एकीकरण हुँदै, 7 सालको क्रान्ति हुँदै, त्योभन्दा अगाडि जो लखन थापाज्यू नेपालमा अधिकारको निम्ति राजनीतिक विद्रोह गर्नुपर्छ भनेर त्यसको मान्यता स्थापित गर्ने पहिलो शहीद लखन थापा हुँदै, त्यसपछि आएर 7 सालको क्रान्ति, 65 63, 46 सालको जनआन्दोलन हुँदै आएर अहिले तपाईँको 10 वर्ष जनयुद्धले स्थापित गर्ने गणतन्त्रसम्म आइपुग्दा हामी मगरहरू कहाँ छौँ? अब केलाउने कि नकेलाउने हामी? साँच्चीकै हामीले राजनीति गरेका छौँ कि कतै राजनीतिको नाममा हामी त्यो गुलाम भएर हामी आफ्नो खुट्टामा आफैले बन्जर हानेका छौँ कि? र अहिले यसो केलाएर हेर्ने हो भने मगरहरूको उन्नति र प्रगतिको कुरा केलाएर हेर्ने हो भने, त्यसको यथार्थ डाटा निकालेर केलाएर हेर्ने हो भने हामी हाम्रो खुट्टामा हामी आफै बन्जर हानिरहेको छौँ। हेरौँ त अहिले कुनै पनि मगरहरूको घरहरू चल्नको निम्ति त्यो घरको एउटा सदस्य विदेश नगई हुँदैन। के राजनीतिक उपलब्धि हो त? अहिले हामीले हेर्नुहोस्, हामी खाइ नखाइ विदेशमा होस् देशमा होस् दुनियाँ यहाँनिर तपाईँको श्रम गरेर, मेहनत गरेर, सङ्घर्ष गरेर हाम्रो बालबच्चाहरूलाई हामी पढाउँदैछौँ। कोही बोर्डिङमा, कोही स्कुलमा एसएससी दिन्छ, त्यसपछि ब्याचलर, मास्टर डिग्री, पिएचडी गरेरसम्म मगरहरू छन्। आज त्यत्रो समय एउटा एकाडेमिक स्कलर प्राप्त गरेर पनि आज घर घरमा सडेर बसेका छ। के उपलब्धि भएकै हो त? हामी यसरी पो केलाउने हो कि? र आर्थिक प्रणालीको कुरा हेर्ने हो भने अलिकति विदेशमा अब मोटामोटी केही नभए पनि 10 लाख मगरहरू विदेशमा छन्। भारतदेखि केलाउने हो भने 10 लाख तपाईँको मगरहरू विदेशमा होला। आज त्यही 10 लाख मगरले यहाँ पठाएको घर अलिकति सहज गरी चुलो गरेको छ। के आर्थिक उपलब्धि भएको छ त? होइन। मानवले चाहिने ह्युमन राइट्सको हिसाबले पाउने शिक्षा, स्वास्थ्य, रोजगारी, यो तिनवटा कुरामा पनि हामी क्षति बेहोरिरहेका छौँ। अहिले आउँदा पनि अब अर्को कुरा हामी मगरात सभ्यताको कुरा गर्छौँ, हाम्रो मौलिक संस्कृति, हाम्रो मौलिक इतिहास र परम्परा, हाम्रो संस्कारको कुरा गर्छौँ। आज दिन प्रतिदिन नीति र विधिको नाममा तपाईँको त्यसको हत्या गर्ने प्रक्रिया यो राज्य व्यवस्था र राज्य व्यवस्था सञ्चालन गरेर अगाडि बढिरहेछ। त्यो सँगसँगै अहिले समुदाय लक्षित जुन घटनाहरू भइरहेछ, मगरलाई फुक्याउने, मगरको संस्कृतिमाथि प्रहार गर्ने, मगर व्यक्तिहरूलाई हत्या गर्ने जुन क्रमहरू अगाडि बढिरहेछ, के नेपाल सरकारले, अहिलेको राज्य व्यवस्थाले त्यो कुरालाई ध्यान दिएछ त? यदि यसरी हेर्ने हो भने साँच्चीकै अब हामी मगरहरूले राजनीति गर्ने बेला आएको हो भन्ने म गर्व गरेर यो थपाकी म तपाईँको स्मरण गराउन चाहन्छु। अब राजनीति हामी ती पार्टीहरूमा अल्झेर होइन, ती पार्टीमा अल्झेर त हामी भोट दिएर पो हार्छौँ, हामी त गुलाम पो भएर छौँ। हामीले दुई पाँचजना मगरहरूलाई त्यो पार्टीमा सांसद होला, मन्त्री होला, त्यो एउटा जागिर राजनीति, गुलामी राजनीतिको नाममा हामी लाखौँ मगरहरू हामी भिक्टिम हुनुपर्ने। हाम्रो सभ्यता, हाम्रो संस्कृतिमाथि यत्रो प्रहार भयो जुन तपाईँको निमित्त पार्न खोजिरहेको छ। अब हामी कस्तो राजनीति गर्ने? त्यस कारणले खलकहरू, म मगर खलकहरूलाई भन्न चाहन्छु, खास गरी आज यस कार्यक्रममा जुन मगर समन्वय समितिको तर्फबाट पनि जुन यहाँहरूले अतिथि बोलाइदिनु भयो र तनहुँका मगर खलकहरूसँग भेट्ने एउटा मौका पनि पाएँ। यो हाम्रो त्यही हो छलफल। पहिला चाहिँ के हुन्थ्यो भने त्यो माइकहरू हुन्थ्यो नि, स्टेजहरू गर्थेनौँ, भेला हुन्थ्यौँ अनि खैरेनी नाच्ने हाम्रो मौलिक संस्कृति अनुसार नाचगान गर्थ्यौँ अनि सल्लाह पनि गर्थ्यौँ, यो यसो पो हुँदैछ है, अब यसो यहाँ यसो भएको छ अरे, उस्तो भएको छ अरे, त्यस कारण हामी यसरी जानु पर्ला है भन्ने सल्लाह हुन्थ्यो। त्यसको अलिकति आधुनिकीकरण भयो, यहाँ माइकमा आयो अनि यसो भेला गरेर हामी भाषण गर्न आएको होइन, हामी सल्लाह गर्न आएको। लु न खलक, अब के गर्ने, अति भयो। हामी अहिले प्रत्येक हाम्रो घरको एउटा सदस्यलाई।
अब हामीले साथ सहयोग गर्नुहुन्छ कि हुँदैन? हो, मगरले अब राजनीति त्यसरी गर्ने। ती पार्टीहरूलाई हामीले भोट हाल्नु चाहिँ हुँदैन, आफ्नो खुट्टामा आफैले बच्चा राख्ने, आफ्नो घाँटी आफूले लेट्नु चाहिँ हुँदैन। हो, यो मानेमा यी पार्टीहरू एमाले, काङ्ग्रेस, माओवादी भनेको कस्तो पार्टी भयो भने अहिले आएर यो हामी बुझ्नुपर्ने कुरा हो। काङ्ग्रेस भनेको एनएलको बाहुनहरू सत्ताको वरिपरि पुग्ने एउटा भ्रामको रूपमा स्थापित भयो। एमाले भनेको मध्यमवर्गीय बाहुनहरू सत्ताको वरिपरि पुग्ने एउटा भयानको रूपमा स्थापित हो। पछिल्लो चरण माओवादी पार्टी जसले यो देशको उत्पीडित जनता, उत्पीडित समुदायको अधिकार लिएर जुन यही उत्पीडित जनताले साथीहरू जुन 10 वर्ष जनयुद्ध गरेर आज गणतन्त्र स्थापित गरे, ती पार्टीहरू पनि सबै मुद्दा छोड्दै गए। अन्तर्गत यसको रूप के देखियो भन्दाखेरि चरम अवसरमा 7.5 बाहुनहरू सत्तामा पुग्ने तपाईँको भयङ्कर रूपमा स्थापित भयो भन्ने कुरो प्रश्नै छ। त अझै हाम्रो मान्छेहरू त्यही पार्टीमा झुन्डिएर बसिरहेको छ। अब सुरेश आले दाजु हाम्रो अग्रज हुनुहुन्छ, ठुलो योगदान गरेर आउनुभएको छ, वर्तमानजीहरू हुनुहुन्छ। अनि उहाँहरूको दुःखको कुराहरू सुन्दाखेरि मन कस्तो दुःख लाग्छ, कति कमजोर मनोविज्ञानले बोल्दैछ। उहाँले आफूलाई के भन्ने के नभन्ने, मैले मेरो मगर खलकलाई के सन्देश दिने त्यो नै बाटो बिर्सिसकेको छ। झन् त्यति कमजोर मानसिकता तपाईँको मनोविज्ञान त्यति साह्रो हिट गरेको छ। आज मैले कुरा सुन्दाखेरि बहुत दुःख लाग्यो, किन उहाँहरूले हामी धेरै कार्यक्रममा हामी जोड्छौँ। त्यस कारणले अब मगरहरूले राजनीति गर्नुपर्छ। के माने भन्दाखेरि एमाले, काङ्ग्रेस, माओवादी पार्टी भनेको हामीलाई हत्या गरेर जन्मेको पार्टी हो, हामीलाई समाप्त गरेर जन्मेको पार्टी हो। ती पार्टीमा भोट ब्याङ्कको रूपमा मात्रै नभइकन कार्यकर्ता बन्नु पनि वंश गद्दार हो। हामी आफ्नै पुर्खाको पितृ र हाम्रो तपाईँको के भन्दाखेरि कुल मूलको पनि विपक्षमा हो भन्ने हामीले अब कमिटमेन्ट गर्नु पर्यो आफूले आफूलाई। अब राजनीति ढङ्गले गर्ने, अनि हेरौँ न एकचोटि, अब मगरसँग छ त सल्लाह गरौँ न, कब्जा गरौँ, विधि नीति बनाऊ हाम्रो अनुकूलतामा, मगरसँग बसेर छलफल गरौँ। अब एमाले, काङ्ग्रेस, माओवादीका ती प्रचण्डले, ती सेले, ती केपी ओली भन्नेहरू मगर सङ्घको ढोका धाओस्। तिम्रो पार्टीमा, हाम्रो पार्टीमा तिम्रो मगर खलकलाई यतिजना केन्द्रीय समितिमा, स्थायी कमिटीमा यतिजना, सांसदमा यतिजना र मन्त्रीमण्डलमा भने प्रत्येक मन्त्रीमण्डलमा यति यति मगरहरू छुट हुँदैन भन्ने मेनु लिएर नेपाल मगर सङ्घको ढोका होस्। त्यो ढङ्गले मगर सङ्घलाई हामी केन्द्रबिन्दु बनाऊ। अब मगरहरूले राजनीति गर्ने तरिका त्यो हो। यदि यो कुरा ठम्याउन सकेन, त्यो ढङ्गले गएन भने अब हेर्दै जानुहोस्, अबको 20 वर्षभित्र हामी जेलै पुग्ने सम्भावना छ। यो परिस्थिति छ। त्यस कारणले अब हामी अल्मलिने होइन, खैँजडी बजाउने आफ्नो संस्कृतिबाट नाच्दै राजनीति गर्ने, नाचगान गाउने, आफ्नै मौलिक संस्कृतिमा नाचगान गर्दै राजनीति गर्दै आउने, आर्थिक रूपमा व्यावसायिक हिसाबले लागेको व्यापार गर्दै राजनीतिमा आउने मेन मगर सङ्घलाई बनाऊ र मगर सङ्घमा रहेका व्यक्ति जो अहिले पार्टीका धोले दलेहरूलाई त्यहाँनिर हालेर जुन मगरहरूलाई कन्ट्रोल गर्ने र मगरलाई चिराचिरा बनाउने उनीहरूको जुन भेद नीति सफल गरेको छ, त्यसको विकल्पमा अब मगर सङ्घलाई शुद्ध बनाएर मगर सङ्घलाई मार्फत नेपाली आम मगरले एक ढिका हौँ। अनि हेरौँ न, प्रचण्डको स्टाइल पनि हेरौँ, केपीको स्टाइल पनि हेरौँ, अनि तपाईँको यो सेरे लगाएर हौरे बाउरे पछाडिको स्टाइल पनि हेरौँ। यिनीहरूले अनुसारी घरतिर मैले हो नि, पहिलो महिला सभामुख बनाउने मैले प्रचण्डले भन्छ कि, अनि को प्रधानमन्त्री बनाउने तपाईँहरूको हातमा छ हजुर भनेर ढोक्न आउने। अब मगरले राजनीति त्यसरी गर्ने हो। म यो कार्यक्रममा यही शुभकामना दिन चाहन्छु। र यो कार्यक्रम जुन अहिले नेपाल मगर सङ्घ तनाउ काठमाडौँ सम्पर्क समिति छ, यो समिति मार्फत अब नयाँ ढोङ, नयाँ सोच, नयाँ योजनासहित तपाईँहरूको कार्य समिति बनोस्। त्यो ढङ्गले अब मगरले राजनीति गर्ने योभन्दा विकल्प छैन, खलकहरू छैन, योभन्दा विकल्पै छैन। हामी सामन्ती शोषक आफूलाई बनाउँदैछौँ, तर हामी अहिले वास्तवमा भन्ने हो भने हामी कहीँको छैन। एउटा पिउनले हामीलाई बोल्दैन। हामीले कहाँ राजनीति गरेका छौँ, कहाँ गरेका छौँ राजनीति? हामीले राजनीतिक नाममा भ्रम सिर्जना गरेका छ। नाता गोता, इष्ट मित्र, जिल्ला, ठाउँ कोड गरेर त्यही हामीले मगरलाई चिराचिरा पारेको छ। हेरौँ न इतिहास। म बाहुनले यस्तो बनाएर अहिले हाम्रो सुशीलदाले भन्दै थियो, यस्तो गरे उसो गरे के के गरे, मगरको कहाँले के के भने म आफू बिराएको भेट्नु। त्यसो हो भने इतिहास हेर्नु। बाहुन खला गरेर ठुलो कुरा गऱ्यो भने तिमी तिन गरे बाहुनहरू तेरो गरे भने दुईवटा मात्रै, एउटा मात्रै प्रश्न गर्नुहोस्, त्यसपछि उसले जजमानले ढोग्नुपर्छ इतिहासले। हामी को हौँ? हामी राजकीय चिन्ह भएको, राजकीय तिलक लगाएर राजकीय सन्तान सन्ततिहरू हौँ। आज हामी कहाँ हराउँदैछ, कहाँ हराउँदैछौँ? यो पार्टी भनेको कतिको जन्म भएको इतिहास हेरौँ। यो मार्क्सवाद र पुँजीवाद दुईटा पोलो विश्वव्यापी रूपमा दर्शनको रूपमा स्थापित भएको विश्वमा यही दुईटाको राजनीतिक लडाइँ छ। यसको जन्म कतिले भयो र मगरको इतिहासमा हाम्रो पुर्खाले जुन मगराज सभ्यता भनेको पहिले नै तपाईँको सत्ता शासन सम्हालिसकेको त्यो सन्तति आज हामी राजनीतिको नाममा आज हामी यी तपाईँको गरेको त्याग र बलिदान र आफ्नो इतिहासलाई सम्झेर अब मगर खलहरूले राजनीति गर्ने नै हो। राजनीति गर्नेको नाममा पार्टीको झोले गर्ने बनाउँछ भने पहिले त्यसको अनुहार हेरेर थुकिदिनुहोस्। मैले यति कुराहरू यहाँ राखेँ र यो कार्यक्रम एकदम अब मगरहरूले राजनीति गर्नुपर्छ भन्ने मानेमा यो सम्पर्क समितिको नयाँ कार्य समिति नयाँ जोस साथ अगाडि बढोस्। मगरातसँग समिति र मेरो व्यक्तिगत तर्फबाट जहिले पनि हरेक खाले साथ सहयोग रहन्छ। यो कुरा म यहाँहरूलाई जानकारी गराउँदै फेरि पनि आउने कार्य समिति जो ऊर्जाका साथ आउनुहोला। समय बिताउने, उमेर टाइम पास गर्ने हिसाबले नआउला। उमेर भनेको हेर्नुहोस् प्रकृति दिएको छ, समय र उमेर यति बलवान छ, यो समय र उमेरलाई सही सदुपयोग गर्ने सोच सहित अब मगरहरूले राजनीति गर्नुपर्छ। मगरातको चौकमा टोकेर जय मगरात भन्दै राजनीति गर्छ भन्ने सन्देश र शुभकामना दिँदै बिदा हुन चाहन्छु। र मेरो अर्को कार्यक्रम भएको।